नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ। पछिल्लो अभिव्यक्ति पुष्पकमल दाहालको चाइना कार्डसँग अभिव्यक्ति आइसके पछाडि नेकपा एमाले आपत्ति जनाएको छ। आसन्न चीन भ्रमणको सन्दर्भमा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले एक भारतीय सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा अभिव्यक्ति आइसके पछाडि यसलाई कूटनीतिक वृत्तमा पनि आलोचनात्मक टिप्पणी भइरहेको छ। हुन त यस विषयमा स्वयं माओवादी केन्द्रले भने कुनै प्रतिक्रिया जनाएको छैन। पार्टीभित्र जुन नेताहरू छन् ती नेताहरूले पनि मुख खोल्न सकिरहेका छैनन्। मङ्सिरको तेस्रो साता भ्रमण गर्ने भनिएको चीन भ्रमणको सन्दर्भमा विभिन्न टिक्का टिप्पणीहरू भइरहेको सन्दर्भमा पछिल्लो समयमा फेरि चाइनाभन्दा अगाडि भारत भ्रमण गर्ने तयारी पनि भइरहेको कतिपय सन्दर्भमा त्यस्ता खबरहरू पनि आइरहेका छन्। अहिलेको परिवेशमा यो नेपालले आफ्नो जुन भूमिका छ त्यो भूमिकामा दुई देशलाई समान हैसियतमा राख्नुपर्ने दायित्व नेपालसँग छ। एउटा सार्वभौम सम्पन्न राष्ट्र चीन कि भारत भन्ने यो सन्दर्भमा कुराहरू आइरहँदाखेरि यसको वास्तविकता के छ त? यो एउटा भ्रमणको विषयलाई लिएर यति धेरै टिप्पणीहरू हुनुको पछाडि कारण के हो त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर यहाँलाई।
धन्यवाद।
यो राजनीतिमा चाहिँ जे हुन पर्ने हो त्यो हुँदैन, जे नहुनु पर्ने हो त्यो हुन हुन खोजिएको जस्तो देखिन्छ, होइन? पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणको सन्दर्भमा भारतीय सञ्चार माध्यममा जुन अन्तर्वार्तामा व्यक्त गरिएको विचार छ त्यो विचारलाई यहाँले कसरी हेर्नु भएको छ?
उहाँले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनको भ्रमणलाई चाइनिज कार्डको रूपमा चाहिँ अहिले ओलीले गर्ने भ्रमणलाई चाइनिज कार्ड भनेर भनिरहनु भएको छ। उहाँले आफूले भ्रमण गर्ने बेलाको थोरै ब्याकमा फर्केर हेर्नुपर्छ। जति बेला चिनमा बोआओ सम्मेलन थियो, उहाँ प्रधानमन्त्री भएपछि बोआओ सम्मेलनमा सुरुबाट नै त्यसले चाहिँ प्रतिनिधि राजा वीरेन्द्रले पनि एटेन्ड गरेको, राष्ट्र प्रमुखहरूले एटेन्ड गरिरहेको बोआओ सम्मेलनमा निमन्त्रणा पाएर पनि उहाँ बोआओ सम्मेलनमा जानु भएन, किनकि यो बोआओ सम्मेलन चिनमा थियो। बोआओ सम्मेलनमा उहाँ चिनमा जानु भएन किनकि उहाँ भारतको निमन्त्रणा पाउनुभएको थिएन र बोआओको सम्मेलनै हापेर बस्नुभयो उहाँले। त्यसपछि कतारको दोहामा अल्पविकसित राष्ट्रहरूको सम्मेलन थियो। त्यो कतारको दोहामा भएको सम्मेलनमा पनि उहाँ जानु भएन, किनकि त्यो बेलासम्म भारतले उहाँलाई डाकेको थिएन। भारतले नडाकेको भएर उहाँले अन्तर्राष्ट्रिय सम्मेलनहरूलाई नै हापेर आफू बसेर 3-4 महिनापछि ढिलै गर्यो भारतले त्यति बेला पनि पठाउन, जसरी ओलीलाई ढिला गरेको थियो त्यस्तै ढिलै गरेको थियो। उहाँ भारत नगएसम्म आफू कुनै पनि विदेशिक वैदेशिक भ्रमणमा जानु भएन। आफू त्यत्रो त्याग र समर्पण गरेर भारतप्रतिको भक्तिभाव प्रदर्शन गर्नुभएको थियो र पछि भारतले पछि धेरै टेस्ट गरेर यो जान्छ कि जान्न भनेर हेरेर भारतले बोलाएको थियो त्यो बेला। त्यसपछि भारत जानुभयो, गेरु वस्त्र ओढेर आफ्नै आउनुभयो। अब त्यसरी आफूले भक्तिभाव प्रदर्शन गरिरहेको बेला अहिले चाहिँ ओली चाहिँ चिन जाने निर्णय गरे। त्यसपछि गएर यो चाहिँ भारतप्रतिको भक्तिभाव देखाउनु भएको होला उहाँले। र जहाँसम्म चाइना कार्डको कुरा छ, प्रधानमन्त्री यो देशको इलेक्टेड कार्यकारी एउटा पूर्व प्रधानमन्त्रीले त्यो पनि विदेशी पत्रिका द हिन्दूलाई अन्तर्वार्ता दिँदाखेरि चाइना कार्ड भनेर प्रयोग गर्नु भनेको कूटनीतिक मर्यादा भन्दा धेरै बाहिरको हो र अपरिपक्वता हो। एउटा प्रधानमन्त्रीले देशको, आफ्नै देशको प्रधानमन्त्री कुनै छिमेकी देशमा, आफ्नै छिमेकी देशमा भ्रमणमा जानुलाई चाइनिज कार्ड हो यो भनेर परिभाषित गर्नु भनेको प्रचण्डले यति ठुलो जनयुद्ध गरेर 52 सालबाट देशको राजनीतिको केन्द्रमै बसिरहेर अहिले पनि केन्द्रमै हुनुहुन्छ, तर उहाँ जस्तो परिपक्व व्यक्तिले अन्तर्राष्ट्रिय मिडियासँग यो शब्द चाहिँ उहाँले उच्चारण गर्नु सरासर गलत हो र उहाँको यो अपरिपक्वता हो र यो हताश मानसिकताको उपज हो जस्तो मलाई लाग्छ।
अब यो त एउटा व्यक्ति मात्रै होइन, उहाँ एउटा धेरै पटक प्रधानमन्त्री भइसकेको र अहिले पनि प्रमुख प्रतिपक्षी दलको नेता होइन, एउटा राजनीतिक दलको नेतृत्वले यो खालको अभिव्यक्ति आउनुको पछाडि किन यो खालको अभिव्यक्ति आयो, यसभित्र लुकिएको कुरा के छ, किन यसरी प्रयोग गरियो त यो शब्दलाई? यो त एउटा देशले भ्रमणको सन्दर्भमा चीन गए पनि, भारत गए पनि, अमेरिका गए पनि अथवा बेलायत गए पनि, जहाँ गए पनि ऊ एउटा स्वतन्त्र छ होइन, अनुकूल मिलेको सन्दर्भमा जहाँ पनि जान पाउने अधिकार एउटा राष्ट्रसँग रहन्छ होइन।
कुरा
यो शब्दको प्रयोगको पछाडि लुकिएको कुरा के हुन सक्ला? यसमा कसैले चाहिँ उकासेको रूपमा अथवा स्वार्थ सिद्ध गर्नको लागि स्वार्थ केन्द्रित छ?
अब यसलाई पनि फेरि ब्याकमा जानुपर्छ। जति बेला 2064 साल 65मा उहाँ लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, त्यति बेला उहाँले करम मङ्गता भनेर उहाँ चिन भ्रमण जानुभयो। चिन भ्रमण त जानुभयो, चिनबाट फर्केर आएपछि उहाँले फेरि भन्न के बाध्यता भयो त्यो भन्दा म यो राजकीय भ्रमण होइन है, यो चाहिँ म त ओलम्पिकको उसमा पो गएको हुँ त, यो भ्रमण होइन भन्दै त लाचार किसिमले फर्किनु भएको थियो। जान चाहिँ उहाँ फेरि जाने बेलामा म क्रम मङ्गता गर्छु भन्दै जानुभएको थियो। जाने बेलामा फर्केर आउँदाखेरि चाहिँ उहाँले यो चाहिँ अनौपचारिक भिजिट हो भनेर भन्नुभएको थियो। त्यसको परिणाम उहाँलाई लागेको होला, त्यसको परिणाम चाहिँ उहाँको सरकार चाहिँ 9 महिनाभन्दा टिक्न सकेन। रुकबन्द कटुवालसँगको खचपच आयो र रुकबन्द कटुवालसँगको किचपिचमा भारत खेलेको थियो भन्ने कुरा त सुधीर शर्माको प्रयोगशाला भन्ने पुस्तक हेर्नुभयो भनेदेखि त्यो एसटी मुनिले नै भन्नुभएको छ कि हामीले त्यति बेला त्यसमा हात राखेर ठिकै गऱ्यौँ भनेर भन्नुभएको छ। त्यो भारतको संलग्नता त्यसमा रहेको कुरो उहाँलाई थाहा छ। यसरी भारत भ्रमण नगरिकन बाहिर गइयो भनेदेखि सत्ता लामो समय टिकाउन सकिँदैन भन्ने उहाँसँग रियलाइजेसन छ। अब अहिले भारतले चाहिँ नेपाललाई निमन्त्रणा गरेन, गर्नै पर्छ भन्ने पनि छैन, उसले आफ्नो अनुकूलले गर्न सक्छ।
अमेरिकामा त भेटवार्ता, अमेरिकामा दुई पक्षीय वार्ता त भयो नि होइन?
भारत भनेको हामी ठुलो, हामीभन्दा धेरै ठुलो देश हो, उसका धेरै व्यस्तता छन्, उसका धेरै इङ्गेजमेन्टहरू छन्, उसले नेपालसँगको मात्र सम्बन्ध होइन उसको, होइन, एउटा महाशक्ति बन्ने होडमै घरिघरि आइरहेको हो, न्युक्लियर टेस्ट गराएको देश हो भने उसले फुर्सदले बोलाउला, व्यस्तता होला। त्यसरी हेर्न नसकेर भारतले निमन्त्रणा गरेन भन्ने बित्तिकै अब भारत नगइकन म चिन जान्न भनेर चिनले गरेको निमन्त्रणा अस्वीकार गरेर प्रचण्ड पूर्व प्रधानमन्त्रीले बुवा सम्मेलन हापे जस्तै अनि अहिलेको प्रधानमन्त्रीले हापेर बस्नुहुन्छ त, त्यही गर्नुपर्ने हो त? यदि त्यसो हो भने त्यही गर्नुपर्ने हो त? कि त्यसरी नै राष्ट्रिय स्वाधीनता जोगाउन खोजेको हो त? राष्ट्रिय अस्मिता जोगाउन खोजेको हो त? कि नेपाल सधैँभरि भारतमा त निर्देशित भएर जानुपर्ने हो त? यो परम्परा गलत परम्परा हो। यो परम्परा त कस्तो भन्दाखेरि यो विवाह गरिसकेपछि यो दुलही ल्यायो, घरमा राख्यो, विवाह त सकियो, तर एउटा काम रहन्छ, त्यो चाहिँ दुरान फर्काउनु पर्ने। दुरान फर्काउनु भनेको फेरि चाहिँ बुहारी, छोरा बुहारी चाहिँ माइती गएर अनि आएपछि बल्ल चाहिँ विवाह सकियो भने जस्तै प्रधानमन्त्री भएपछि पहिला दिल्ली गएर आएपछि बल्ल पाएको भएँ भन्ने यो मानसिकता त त्याग्नुपर्छ। यो होइन। चिन पनि त हाम्रो छिमेकी देश हो नि, भूगोल जोडिएको देश हो। चिन पनि पुरानो सम्बन्ध भएको देश हो। चौथो शताब्दीबाट बुद्ध भद्र चिनमा गएदेखिबाट चौथो शताब्दीबाट चिनसँग हाम्रो एकनासको सम्बन्ध छ। भारतसँगको सम्बन्धमा हाम्रा धेरै उतार चढावहरू आए, तर चिनसँग उतार चढाव आएन। चिनसँग हामीसँग एकनासको सम्बन्ध छ।
अब
एउटा उत्तरी छिमेकी देशमा प्रधानमन्त्री भ्रमण जाँदाखेरि त्यसलाई काड भनिन्छ, त्यसलाई असहज मानिन्छ भने हामी कुन मानसिकताबाट गुर्जिरहेका छौँ? यहाँनिर एउटा प्रधानमन्त्री, मलाई एउटा सानो सम्झना आयो अहिले, नेहरूले एकपटक चाहिँ के भन्नुभयो भन्दा भुटान र नेपालमाथिको हमला भारतले आफैमाथि भएको हमला सम्झिनेछ। नराम्रो भन्नुभएको होइन, नेपाल यति नजिकको देश हो भन्नुभएको नि त उहाँले। भुटान र नेपालमाथि भएको हमला भारतले आफैमाथि भएको हमला सम्झिनेछ भनेर एउटा स्पिचमा उहाँले भन्नुभयो। त्यति बेला बीपी कोइरालाले तुरुन्तै अब्जेक्सन गर्नुभयो, भारतमाथि भएको हमला होइन, नेपाल सार्वभौमिक स्वतन्त्र देश हो भन्ने कुरा मनन गर्न अनुरोध गर्दछु। यो देश स्वतन्त्र देश हो, सार्वभौमिक देश हो र यो देशमाथि भएको हमला नेपालमाथि नै भएको हुनेछ, आवश्यक परे नेपालले भारतको सहयोग माग्नेछ भनेर भनेपछि नेहरूले स्पष्टीकरण दिन परेको थियो। त्यो बेला पनि त भारत छिमेकै थियो होला नि त, होइन र? त्यो बेला पनि त भारत त छिमेकै थियो होला नि, यस्तो लम्पसार त छिमेक थिएन होला। तर जबकि बीपी अझ भन्ने भने भारतमा राजनीति गरेका मान्छे, बीपी बरु भारत प्रश्न हुनुपर्ने हो। कता कतै आरोप त बीपीलाई पनि आयो नि, गण्डकी बेचे भनेर आरोप त आयो नि, बीपीलाई नआएको होइन, भारत प्रश्न भने पनि। तर राष्ट्रिय स्वाधीनता र स्वाभिमानका लागि बीपीले त्यसरी बोलेर नेहरूले स्पष्टीकरण नै दिनु परेको थियो। त्यो लेभलको प्रधानमन्त्रीले, त्यही लेभलको प्रधानमन्त्री पनि प्रचण्ड पनि उनले अहिले प्रधानमन्त्रीले चिन भ्रमण गर्दा चाइनिज कार्ड हो भनेर भारतीय एउटा सञ्चार माध्यमलाई अन्तर्वार्ता दिनु भनेको योभन्दा लज्जास्पद केही पनि हुन सक्दैन।
अब यसको त अब खण्डन पार्टीले गर्ला अथवा स्वयं अध्यक्षले गर्ला, त्यो अलग्गै पाटो भयो होइन। यो एउटा प्रधानमन्त्री भइसके पछाडि छिमेकको भ्रमण गर्नु र नगर्नुमा त्यसको के एउटा महत्त्व हुन्छ? जाँदैमा ठुलो हुने, नजाँदैमा सानो हुने, अथवा बोलाउँदैमा चाहिँ एकदम महान हुने, नबोलाउँदैमा चाहिँ यो त मन पराएनको अर्थमा लिने।
ए त्यो लिनुपर्ने त होइन, अब यहाँ लिन चाहिँ थालियो। जस्तो कि अब पछिल्लो गणतन्त्र आइसके पछाडि
किनभने यहाँ त अब यो एउटा 5 वर्ष कार्यकालमा एउटा कार्यकाल पनि पुरा गर्न नपाउँदै यहाँ त दुईजनाले नै आलो पालो गरेर चाहिँ भागभन्डा गरेर चाहिँ प्रधानमन्त्री बन्ने प्रवृत्ति छ होइन।
सर भन्न भन्न
यहाँले अघि भन्नुभयो 9 महिनापछि चाहिँ सरकारै परिवर्तन भएको कुरा नि गर्नुभयो, लामो समय टिक्दैन भन्ने कुरा त हामी उदाहरणको रूपमा धेरै इतिहास छ होइन। अब अहिलेको सन्दर्भमा नि यो एउटा कार्यकालमा एउटा प्रधानमन्त्रीलाई बोलाउनु पर्ने ठाउँमा यहाँ त 3-4वटा प्रधानमन्त्रीलाई चाहिँ बोलाउनु पर्ने अवस्था छ।
मोदी नै वाक्क पर्नु भएको छ। यहाँका प्रधानमन्त्री 6-6 महिना स्वागत गर्दाखेरि वाक्कै पर्न पनि अहिले चाहिँ अलि पछि बोलाउन भनेको हुनसक्छ। र एउटा गलत परम्परा स्थापित गऱ्यौँ कि हामीले भारत भ्रमण जानुपर्ने पहिला भारत भ्रमण जान नपाए म भारत जान पाइनँ भनेर प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गर्ने, झलनाथ खनाललाई बोलाएन होइन, अरू अरू प्रधानमन्त्री लगभग सबैलाई बोलाइरहेको छ, सबै प्रधानमन्त्रीलाई बोलाएर मनमोहनलाई बोलाएन। त्यो समय भयो, सुशील कोइरालाको पाला निमन्त्रणा पाएर पनि जान सक्नु भएन, झलनाथलाई निमन्त्रणा पनि गरेन। त्यो गुन्जाइस उहाँसँग भारतले भ्रमण डाक्दिएपछि म बलियो भएँ भन्ने, त्यसले गर्दा त भारतले हेप्यो हामीलाई। भारतले निमन्त्रणा गरिदियो भनेदेखि बल्ल बलियो भयो भन्ने सोच्ने जुन सोचाइ, जुन कायर मानसिकता हाम्रो नेतृत्वमा रहन्छ, त्यसले गर्दाखेरि हामी कमजोर बनेका छौँ। भारतले फेरि यति सानो सानो कुरामा भारतले माइन्ड गर्छ क्या, भारत खेल्छ यस्तो कुरामा। प्रधानमन्त्रीलाई बोलाउनु थियो भने प्रधानमन्त्रीसँग भेटघाट भएको थियो अमेरिकामा होइन, प्रधानमन्त्रीले त मोदीले निमन्त्रणा गरिसक्नु भएको छ वर्तमान प्रधानमन्त्रीले।
कि यसो हो, यो भन्दा यो सरकारलाई अरूले भने जसरी प्रतिपक्षले नि यही भनेको छ, यो सरकार यस्तो अवस्थामा बनेको छ, यो चाहिँ अप्राकृतिक गठबन्धनबाट बनेको छ, संसारमा काहीँ पनि नभएको यो दुईवटा ठुला शक्ति मिलेर बनेको सरकार सञ्चालन गर्ने, सुशासनलाई चाहिँ कठालो समाउने, भ्रष्टाचारलाई काखी च्याप्ने भन्ने उसको त्यो खालको आरोप छ। यस अगाडि यो सरकार बनिसके पछाडि आरजु राणा देउवालाई जुन भारत स्वागत गर्यो, यो हाम्रो स्वागत यही हो होइन, यो सरकारको प्रमुखलाई चाहिँ अब हामी स्वागत गर्दैनौँ भन्ने सन्दर्भमा त्यसरी अर्थ्याउन खोजिएको रूपमा पनि लिन सकिन्छ।
ले स्वागत गर्यो। त्यो आरजु राणालाई चाहिँ त्यो एउटा विशेष खालको स्वागत गरेर परराष्ट्र मन्त्रीलाई स्वागत गरेको भारतले प्रधानमन्त्रीलाई निमन्त्रणा नगर्नुभित्र केही न केही लुकेको हुन्छ। यसले के इन्डिकेट चाहिँ गरेकै हुन्छ भने, हुन त अब भारत र चिन भनेको हाम्रो लागि समान मित्र राष्ट्र हुन्, छिमेकी राष्ट्र हुन्, र पनि भारतसँगको सम्बन्ध नेपालको अलिकति विशेष हुने गर्दछ, किनकि हामी जमिनको हिसाबले पनि समथर भूभागमा छौँ र खुला सिमानामा छौँ। हाम्रा रोटीबेटीका सम्बन्ध छन्, धार्मिक र भाषिक सम्बन्धहरू छन्, समानताहरू छन्।
हो
यी आदि कुराले पनि भारतसँगको सम्बन्ध अलिक थोरै थोरै निकटताको हुन्छ नै।
हो।
त्यसो भन्दैमा भारत अतिरिक्त अर्ध उपनिवेशमा रहेको देश अथवा अर्थात् भुटान जस्तो त होइन। भारत सानो कुरामा खेल्छ, जस्तै भुटान भन्दा मैले सम्झेँ 2012मा ब्राजिलमा दिगो शान्तिको बारेमा राष्ट्रसङ्घको भेला थियो।
राष्ट्रसङ्घको त्यो कन्फरेन्समा अब सबै देशहरू गए, भुटान पनि गएको थियो। त्यति बेलाका प्रधानमन्त्री हुनुहुन्थ्यो थिनले, जस भारतको भुटानमा चाहिँ 47 सिटमा 45 सिट जितेको, 45 सिट जितेको त्यो त्यति बलियो सरकारको प्रमुख हुनुहुन्थ्यो थिनले, उहाँ जानुभएको थियो भेट गर्न। त्यसपछि भारत त्यहाँ जाँदाखेरि थिनले त्यति बेला बेन जियाबो चिनको प्रधानमन्त्री हुनुहुन्थ्यो। चिनको प्रधानमन्त्री बेन जियाबो पनि त्यो सम्मेलनमा हुनुहुन्थ्यो। त्यो सम्मेलनमा बेन जियाबोसँग उहाँले साइड टक मात्रै गर्नुभयो। साइड लाइन टक हुन्छ नि, त्यो औपचारिकै हो। साइड लाइन टकमा उहाँले हामी पनि चिनसँग दैत्य सम्बन्ध कायम गर्न चाहन्छौँ यति मात्रै भन्नुभएको थियो। बस त्यति भन्नुभयो भनेर त्यति बेलाका भुटानका लागि भारतका राजदूत पवन कुमारलाई पदच्युत नै गरिदियो भारतले। मनमोहन सिंह हुनुहुन्थ्यो त्यो बेला प्रधानमन्त्री, उसलाई पदच्युत नै गरिदियो, किनकि तैँले त्यो कुरा गर्न किन दिइस् भनेर। अर्को देशको प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्रीसँग कुरा गर्न किन दिइस् भनेर आफ्नो राजदूतलाई पदच्युत गरियो भने 2013मा निर्वाचन थियो। 2013को निर्वाचनमा भारत पुरै खेल्यो। 2013कै सुरुमा त्यो घटना पछाडि नाकाबन्दी लगाइदियो, जनता तर्साइदियो, जनता तर्सिए, भारतलाई भए कि अब सिक्किमको हालत हुन्छ हाम्रो पनि भन्ने अवस्थामा पुर्याइदियो र निर्वाचनमा ठाडै हस्तक्षेप गरेर 13को निर्वाचनमा 45 सिट जितेको थिनले चाहिँ 12 सिटमा घुम्चिएको थियो र 2 सिट ल्याएको पार्टी चाहिँ डिपिटी भन्ने 2 सिट ल्याएको पार्टी त्यो चाहिँ लाई नेतृत्वमा सरकार बनेको थियो, 32 सिटमा पुर्याइदिएको थियो त्यो पार्टीले 2 सिट ल्याएकोलाई। त्यो अवस्था सिर्जना भएको थियो भुटानमा पनि। त्यसकारण पनि भारत कहिले कहिले खेल्दा त्यसरी खेल्छ। त्यो अवस्था, त्यो इतिहासलाई सम्झेर कतै अब पनि भारत चाहिँ ले निम्ता नगर्नु भनेको सम्बन्ध चिसिएको हो। भारत नगइकन चिनमा गएपछि अब भारतले चाहिँ पक्कै पनि गठबन्धन भत्काउनको लागि सहयोग गर्छ भन्ने त्यो सपनाको आधारमा पनि कतै बोलिएका छन् कि त भन्ने लाग्छ मलाई।
अहिलेको समयमा चाहिँ यो कङ्ग्रेस र एमालेको जुन अब यहाँ त राजनीतिक प्रतिस्पर्धा भनेको त दुई दल बिचमै छ होइन। अहिलेको यो 16को स्थानीय तहको उपनिर्वाचनमा पनि अब उनीहरू नै भिड्नेवाला छन् होइन। यो परिस्थिति कस्तो देख्नुहुन्छ तपाईँले? दुई दल सँगसँगै हिँड्ने बाटोमा उहाँहरू सहज रूपमा चाहिँ अगाडि बढिएको जस्तो देख्नुहुन्छ अथवा केही केही अप्ठ्याराहरू स्वयं सिर्जना भइरहेछन्?
अब यो दुईटा दल मिलेका छन्, ठुला पार्टीहरू मिले, यो चाहिँ अघि नै सुरुमै यहाँले भन्नु त अप्राकृतिक चाहिँ हो नै। प्रजातान्त्रिक मूल्य र मान्यतालाई हेर्ने र विश्व अभ्यासलाई हेर्ने हो भने विशेष परिस्थिति खडा नभएसम्म दुईटा ठुला पार्टी मिलेर सरकार चलाउने होइन। अहिले देशमा चाहिँ त्यत्रो अचानक भूकम्प गएको, विनाश भएको त्यो अवस्था चाहिँ नेपालमा थिएनन्, जसले गर्दा नेपाल समेल्न नसक्नु भएको त्यो अवस्थामा दुईटा पार्टी मिल्नै पर्ने भएको त्यो अवस्था चाहिँ थिएन, होइन?
दुईटा पार्टी मिल्नै पर्ने अवस्था सिर्जना भयो नि त नेकपा माओवादी केन्द्रले गरेर, कहिले कता कहिले कता।
त्यो स्थिति सिर्जना गराए, त्यो सत्ताकै लागि गराए। माओवादी पनि अलि धेरै अब 32 सिट ल्याएर दुइटै पार्टीलाई पछि लगाएर माओवादी हिँडिरह्यो। र पनि यो जस्तो खालको दुइटै पार्टी मिल्नभन्दा पनि अरू पार्टीहरू मिलेर ठुलो पार्टीले सरकार चलाइदिएको भए राम्रो हुन्थ्यो। ठुलो पार्टी त काङ्ग्रेस छँदै थियो नि, होइन, गरेको भए हुन्थ्यो। अब तर यो असहज परिस्थिति नभइकन पनि दुईवटा पार्टी मिलेर यसलाई संविधानका कुरा ल्याए, राजनीतिक स्थिरताको कुरा, राजनीतिक स्थिरता चाहिँ हो है फेरि, किनभने माओवादीसँग हुने बित्तिकै सरकार कति दिन कुन दिन आज बनेको सरकार भोलि मन्त्रीले शपथ खान पाउनु कि होइनन् भन्ने कुरा नै ग्यारेन्टी थिएन त्यो बेला। त्यो एउटा स्थिरता, राजनीतिक स्थिरताको लागि यो भयो, ल ठिकै छ, यसलाई छोडिदियो। अब अहिले आएर दुवै फेरि निर्वाचनमा जाँदैछन्, स्वाभाविक किसिमले जाने भए। अब दुइटैको बिचमा हुने कम्पिटिसन भनेको एमाले र काङ्ग्रेसकै बिचमा हो। अब माओवादीको सँग त्यति ठुलो प्रतिस्पर्धा अब अहिले चाहिँ रहँदैन जुन हिजो थियो, अहिले चाहिँ त्यो प्रतिस्पर्धा रहँदैन। अब केही सुदूरपश्चिमतिरका केही क्षेत्रहरूमा रहला, कर्णाली प्रदेशका केही क्षेत्रहरूमा रहला, तर यतापट्टि कहीँ रहँदैन। अब सँगै दुईवटा पार्टी जाँदाखेरि फेरि यो निर्वाचनले गर्दा कतै यिनी दुईवटा पार्टीको बिचमा पनि एउटा तिक्तता पैदा हुने त होइन भन्ने एउटा खतरा चाहिँ रहेको छ। सम्भवतः यो मिलाएर लिएर जालान्।
भनेको अहिलेको समयमा यो जुन चिन भ्रमण गर्ने तयारी भइरहँदाखेरि परराष्ट्र मन्त्रालय सम्हाल्नु भएकी आर्जु राणा देउवा होइन, कङ्ग्रेससँग चिन त्यति खुसी हुन नसकेको कुराहरू हामी बेला बेलामा सुन्दै आइरहेका छौँ, होइन? अहिलेको परिस्थिति भनेको यो भ्रमणसँग मात्रै सरोकार राख्दैन, यो विश्व राजनीतिमा आएको बदलावको कारण पनि नेपाल यस्तो अवस्थामा छ, यसलाई कसले च्याप्ने भन्ने यहाँ हुडबाजी पनि देखा पर्दै आइरहेको छ। यो विश्व राजनीतिमा आएको उथलपुथल अथवा अमेरिकामा नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि के देख्नुहुन्छ तपाईँले? नेपाल कस्तो ठाउँमा छ? नेपालले गर्नुपर्ने अहिले कस्तो खालको कूटनीति हो?
एकदम यहाँले गम्भीर प्रश्न उठान गर्नुभएको छ। यो भ्रमण मात्र नभएर यसले कतै कूटनीतिक सम्बन्धमा, विश्व राजनीतिका सम्बन्धमा नेपालको पोजिसन कहाँ गर्छ भन्ने पनि निर्कुल गर्छ कि भन्ने कुरा कूटनीतिमा यो हो पनि। अब भारत भ्रमण नगएर सिधै चिनको पहिलो भ्रमण गर्ने हिम्मत गर्नुभयो, त्यो राष्ट्रिय स्वाभिमानका लागि र स्वाधीनताका लागि। यो एउटा कूटनीतिक जानकारी भारतलाई यो पनि हुनेछ कि नेपाल भुटान होइन है, नेपाल नेपाल हो र नेपाल पनि सार्वभौम देश हो, स्वतन्त्र देश हो। नेपालले आफ्ना सोचले पनि काम गर्न सक्छ। तिमीसँग भएका सम्बन्ध छन्, ती शर्त र बिजनेसका आधारमा भएका सम्बन्धहरू छन्। तिमीसँग भएका ऐतिहासिक सम्बन्ध हामीले मारेका छैनौँ, तर हामी हामी हौँ भन्ने खालको एउटा जानकारी भारतलाई दिएको हुन्छ। र ओली प्रधानमन्त्री भएको, यहाँ त प्रधानमन्त्री बनेपछि बधाई दिँदा नै निमन्त्रणा दिने चलन थियो यदि भारतले मन परायो भनेदेखि। त्यो त ओपन सेक्रेटै हो कि, यो भन्न चाहिँ डराउनु पर्ने अवस्था छैन। भारतले दिन्थ्यो, न त हनीमुन पिरियडभित्र दिन्थ्यो। प्रचण्डलाई हनीमुन पिरियडभित्र नदिएर अलिक समय कुर्यो, त्यो भनेको प्रचण्डलाई टेस्ट गरेको। प्रचण्डलाई त धेरै किसिमले आश्रय माओवादीहरूलाई चाहिँ शरण दिएको। देश 10 वर्ष जनयुद्ध चल्दाखेरि यहाँका शीर्ष नेता 8 वर्ष भारतमा बसेका छन्, हतियार भारतमा खरिद गरे, ट्रेनिङ भारतमै लिएका छन्। त्यो भारतले धेरै गरेको छु मैले, तर त्यति गर्दा पनि त अझै एन्टिमेन्ट छ, हेरौँ अब के गर्छ भनेर हेरेको थियो। भारतलाई उनले खुसी पारे, अरू गएनन्। र भारतले त्यसरी नेपाललाई पनि फेरि त्यस्तै हेरेको होला ओलीलाई पनि यी पनि अब बाहिर नगइकन मेरो निमन्त्रणा कुरेर बस्छन् कि बस्दैनन् त, हनीमुन पिरियड भन्दा पछाडिसम्म बस्छन् कि बस्दैनन् त्यो हेरौँ। एक दुईवटा अन्तर्राष्ट्रिय सम्मेलन हापेर पनि बस्छन् कि बस्दैनन् त्यो पनि हेरौँ भनेर भारतले हेरेको हुनसक्छ। त्यो हेरिरहँदाखेरि त्यो फिलिङ भएको होला। ओली मोरलेस प्रधानमन्त्रीहरूमा ओली अलिक मोरलेस, पूर्ण होइन, मोरलेस राष्ट्रवादी देखिनुहुन्छ। अनि अलिक पुलेकै कुराहरू पनि हामी 53 सालमा प्रेमसिंह धामीले उठाएका थिए, त्यसपछि कति प्रधानमन्त्री गए, कति कहिल्यै कुरा भएन, त्यो पनि उनकै पाला कुरा भयो, नक्सा जारी गरे। यसले गर्दा अलिकति उनी चाहिँ बढी राष्ट्रवादी देखिएका छन् कम्पेरिटिभली।
नक्सा जारी गरे, त्यस सँगसँगै नक्सा सहितको नोट छाप्ने कुरा पनि हामी सुनिरहेछौँ।
त्यो कुरा पनि सुनिरहेका छौँ। त्यो हुँदाखेरि भारतले एउटा अनुमान गर्न सकिन्छ कूटनीतिक लेभलमा हेर्दाखेरि भारतले कतै यो ओलीको नेतृत्वको सरकारप्रति त्यति भारतलाई असहज भएको पो हो कि, कतै कतै ओलीको नेतृत्व चाहिँ भारतले त्यति धेरै सजिलै स्वीकार नगरेको पो हो कि त भन्ने पनि अर्थ हुन सक्छको कुरा यो। त्यो
भनेको यो चाइना कार्डसँग लुकेको कुरा चाहिँ यो सरकारमा केही परिवर्तन हुन खोज्दैछ र यसरी बोलिदिँदाखेरि यसले अझ बल पुग्छ भन्ने हिसाबमा त्यो बोल्न लगाइएको हो अथवा साँच्चीकै बोलिएको हो?
एक्ज्याक्टली यहाँले अघि नै भन्नुभयो, यो बोल्दाखेरि सहज हुन्छ भनेरै भनिएको हो। चाइना कार्ड भनेर प्रयोग गरिदियो भनेदेखि अनि त्यसपछि गठबन्धनलाई खलबलाउन, काङ्ग्रेसभित्रका नि केही असन्तुष्टहरूलाई समात्न, काङ्ग्रेसभित्रको नि अर्को खेमालाई समात्न, त्यसलाई पनि भारतसँग कनेक्सन गराएर त्यसपछि गठबन्धन फेरि फुटाल्न सकिने सहज स्थिति सिर्जना हुन्छ भनेर उनले कूटनीतिक किसिमले त्यो भनेका होलान्। तर प्राइम मिनिस्टर, पूर्व प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मिडियालाई इन्टरभ्यू दिँदाखेरि चाइना कार्ड प्रयोग हुँदैछ भनेर भन्नु भनेको सरासर कहिल्यै पनि त्यो कुरा स्वीकार्य हुँदैन।
त्यो चाहिँ एमालेमा अथवा केपी ओलीमा मात्रै सीमित रहन्छ कि कङ्ग्रेसका शेरबहादुर देउवालाई पनि हो?
अब यसको कुरा अहिले यो केपी प्रचण्डको अभिव्यक्ति भनेको अहिलेको केपी ओलीको भ्रमणलाई नै हो। केपी ओली साह्रै लम्पसारमा जान चाहने उनको व्यक्तिगत चरित्र पनि नभएका व्यक्ति हामीले ठानेका छौँ।
भारतले निमन्त्रणा नगर्दैमा त्यसरी कुरेर बस्दैन, चिनले निमन्त्रणा गर्यो म जान्छु भने चिनको लागि उनले तयारी गरे, चिन जाँदैछन्, चिनले बोलायो। चिनसँग जाँदैमा फेरि चाइनिज कार्ड फालेर अनि त्यसपछि भारतसँग सम्बन्ध चिस्याउने काम गर्न हुँदैन। त्यो चाहिँ उनले कूटनीतिक किसिमले अलिक परिपक्व भएर जाउन्। हुन त खै कति परिपक्व बन्छ र बन्दैन थाहा छैन, अब भावावेशमा गरेका निर्णय हुन सक्छ। र एउटा कुरा के छ भनेदेखि यहाँ अलि गम्भीर कुरा बिआरआईको कुरा छ। बिआरआई र एमसिसीलाई हामीले 2017मै सिग्नेचर गरेका थियौँ, दुइटै एक्सेप्ट गरेका हौँ। एमसिसी हामीले संसदबाट नै पारित गरेर त्यसलाई करिब करिब कार्यान्वयन सहित हामी कार्यान्वयनको क्षणमा पुगिसकेका छौँ।
व्याख्यात्मक टिप्पणीसहित
एउटा शक्ति राष्ट्रको हामीले स्वीकार गरिसकेका छौँ। अब बिआरआई चाहिँ हामीले केही पनि गरेका छैनौँ। अब अहिलेको अवस्थामा चिनले पक्का पनि बिआरआईको बारेमा भन्छ नै। अब बिआरआईको प्रोजेक्ट सेलेक्सन गर्नुपर्छ। बिआरआईको प्रोजेक्ट सेलेक्सन गरेर आइसके पछाडि अब त्यो चाहिँ कतै कतै भारतका लागि अमेरिकाका लागि पनि त्यसले कतै कतै असहज फिलिङ गराउने हो कि भन्ने एउटा च्यालेन्ज चाहिँ रहन सक्छ।
प्रतिकूल हुन सक्छ।
तर प्रधानमन्त्री चिन भ्रमण जानु भनेको, एउटा उत्तरी छिमेकीकोमा चिन भ्रमण जानु भनेको चाहिँ त्यो कुनै कार्डको प्रयोग होइन, त्यो नियमित प्रक्रिया भन्ने लाग्छ मलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।